साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो ज्ञान फ्याल्कन एकाडेमीमा। आज हामी नासु खरिदा 2082 अन्तर्गत प्रथम पत्रको सेट 6 लिएर आइसकेका छौँ। हामीले यस च्यानलमा हरेक दिन नासु खरिदा तथा निमावि अध्यापन अनुमति पत्रको परीक्षाहरू दैनिक रूपमा गरिरहेका छौँ र आउनुहोस् सुरु गरौँ सेट 6। प्रश्न नम्बर 1 रहेको छ, राष्ट्रिय भूकम्प मापन केन्द्रको तथ्याङ्क अनुसार नेपालमा अभिलेख गरिएको भूकम्प कहिले गएको थियो? नेपालमा पहिलोचोटि भूकम्प कहिले गएको थियो अभिलेखमा भएअनुसार है। ए विक्रमसम्म 1406, बी विक्रमसम्म 1310, सी विक्रमसम्म 1410, डी विक्रमसम्म 1311। यसको सही जवाब हो अप्सन बी विक्रमसम्म 1310। 1310मा हाम्रा अभागी राजा अभय मल्ल पनि उहाँको पनि मृत्यु भएको थियो। नेपालमा इतिहासले प्रमाणित गरेको पहिलो ठुलो भूकम्प 1255 इस्वी सम्मत नेपालीमा विक्रमसम्म 2010 1310मा आएको थियो, जसले काठमाडौँको उपत्यकामा अत्यन्तै ठुलो जनधनको क्षति पुर्याएको थियो। यो भूकम्पमा यदि विनाशकारी थियो कि तत्कालीन राजा अभय मल्लले समेत मृत्यु भएको थियो। तपाईलाई प्रश्न एकदम सोधिरहेको हुन्छ, भूकम्पमा परी मृत्यु हुने राजाको नाम के हो? अभय मल्ल। र नेपालका करिब 1/3 जनसङ्ख्या त्यसले लिएर गएको थियो भन्ने अनुमान इतिहासमा भेटिन्छ, जुन 1310 विक्रमसम्म 1310मा चाहिँ नेपालमा दर्ता भएको भूकम्प मापन केन्द्रमा दर्ता भएको पहिलो भूकम्पलाई मान्न सकिन्छ, जसमा त्यहाँका तत्कालीन राजा अभय मल्लको मृत्यु भएको थियो। उहाँलाई अभागी राजा पनि भन्ने गरिन्छ। प्रश्न नम्बर 2 रहेको छ, जोडा मिलाउनुहोस्। ग्रुप I र ग्रुप II भ्रष्टाचार रोकथाम वर्ल्ड मेटेरोलोजिकल अर्गनाइजेसन, बी मानव संरक्षण इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन, सी गुणस्तर नियन्त्रण, 3 ट्रान्सपरेन्सी इन्टरनेसनल, डी मौसम भविष्यवाणी UNOCHA। अब हेर्नुहोस् है, यो भ्रष्टाचार भनेको ट्रान्सपरेन्सी हुनुपर्छ, एकदम पारदर्शी हुनुपर्छ कि, त्यसकारण भ्रष्टाचार के हो? Transparency international. अर्को गुणस्तर नियन्त्रण केन्द्र, गुणस्तर भनेको स्ट्यान्डर्ड कतिको छ खानेकुराहरू, गुणस्तर भनेको खानेकुरा क्वालिटी, युज गर्ने कपडाहरूमा चाहिँ कतिको क्वालिटी छ, मानिसले युज गर्ने सामानहरूको वस्तुको चाहिँ कति क्वालिटी छ भन्ने कुरा चाहिँ त्यो गुणस्तर नियन्त्रण, त्यसलाई standard organisation, international standard organisation अथवा ISOबाट चाहिँ मापन गर्ने गरिन्छ। भनेपछि ए को 3 भयो, सी को 4। ए को 3 कहाँ छ? ए को 3 यहाँ छ, अनि सी को 4, सी को 4 कहाँ छ? सरी, सी को 2, सी को 2 यहाँ छ होइन त। हेरौँ है त अप्सन ए को 3, सरी 4 होइन 3 हो। भ्रष्टाचार रोकथाम ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल A3, अनि त्यहाँबाट बी को 4 मानव संरक्षण UNOCHA, C को 2 इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन, डी मौसम भविष्यवाणी मेटेरोलोजिकल अर्गनाइजेसन वर्ल्ड मेटेरोलोजिकल अर्गनाइजेसनमा रहेको छ। प्रश्न नम्बर 3 रहेको छ, हाल नेपालका प्रहरीका नयाँ महानिरीक्षक IGP को रूपमा को नियुक्त भएका छन्? A Rabindra Dhami, B Danbahadur Karki, C Kuber Kadayat, D Shailendra Thapa. यदि तपाईँहरू भिडियो तपाईँले पछि हेर्दै हुनुहुन्छ भने चाहिँ त्यो बेला अर्कै हुनसक्छ, तर अहिले आज मिति भनेको 2082 7 महिना 23 गतेको दिनमा चाहिँ जेनजी सरकार बनेको छ। जेनजीको सरकारमा अहिले प्रधानमन्त्री हुनुहुन्छ हाम्रा सुशीला कार्की, जो चाहिँ पूर्व न्यायाधीश पनि हुनुहुन्थ्यो र जेनजीले गरेको आन्दोलनबाट चाहिँ उहाँलाई सरकार बनाएको थियो र उहाँ सरकारले चाहिँ अप्सन बीमा रहेको दानबहादुर कार्कीलाई नयाँ महानिरीक्षक, नयाँ प्रहरी महानिरीक्षकको रूपमा चाहिँ उहाँलाई नियुक्ति गरेको छ। उहाँको बारेमा केही कुरा गरौँ। उहाँ हुनुहुन्छ हाम्रो दानबहादुर कार्की। दानबहादुर कार्की नेपाल प्रहरीका 33औं प्रहरी महानिरीक्षक हुन्, जसले करिब 3 दशकको सेवा पश्चात देशको सर्वोच्च प्रहरी पद सम्हालेका छन्। सन् 1972मा गुल्मीमा जन्मिएका कार्कीले सन् 1998मा इन्सपेक्टरका रूपमा सेवा सुरु गरेका थिए र आफ्नो पेसागत अनुशासन, नेतृत्व क्षमता र पारदर्शी कार्यशैलीका कारण उच्च पदहरूमा उन्नति पाउँदै IGP बने। उनले काठमाडौँ, कास्की, कपिलवस्तु लगायत धेरै जिल्लामा जिम्मेवारी सम्हाल्नुका साथै र संयुक्त राष्ट्रसङ्घका शान्ति मिसनहरू इस्ट टिमोर र हैटीमा समेत सेवा गरे। राजनैतिक विज्ञानमा स्नातकोत्तर गरेका कार्कीलाई जनमैत्री सुरक्षा सेवा, व्यावसायिकता र समेटित नेतृत्वका लागि चिनिन्छ। हुनुहुन्छ नेपालका 33औं आइजिपी दानबहादुर कार्की। तपाईलाई अहिलेको यो कन्टेक्स्टमा, तपाईलाई यो अहिलेको यो नासु खरिदार सुब्बामा चाहिँ नासु सुब्बा खरिदारमा तपाईलाई प्रश्न एकदम सोध्न सक्छ, नेपालका हालका आइजिपी को हुन् भनेर। प्रश्न नम्बर 4 रहेको छ, संवैधानिक परिषदमा देखाएका मध्ये को सदस्य रहँदैन? ए प्रधान न्यायाधीश, बी व्यवस्थापिका संसदको सभामुख, सी गृहमन्त्री, डी प्रमुख विपक्षी दलका नेता। यसको सही जवाब रहेको छ अप्सन सी गृहमन्त्रीमा चाहिँ संवैधानिक परिषदका यी सदस्यहरू गृहमन्त्री रहँदैनन्। संवैधानिक परिषदको व्यवस्था नेपालको संविधान 2072 को धारा 284 मा व्यवस्था गरिएको छ। यसमा निम्न सदस्य रहन्छन्। ए प्रधानमन्त्री रहन्छ, ख प्रधान न्यायाधीश रहन्छ, ग प्रतिनिधि सभाको सभामुख रहन्छ, ग राष्ट्रिय सभाको अध्यक्ष रहन्छ, ङ प्रतिनिधि सभाको विपक्षी दलको नेता रहन्छ र च प्रतिनिधि सभाको उपसभामुख पनि रहन्छ। यसमा गृहमन्त्री रहँदैन है। प्रश्न नम्बर 5 रहेको छ, नेपालमा भएको 62-63 को जनआन्दोलनले तलको मध्ये कुन सबैभन्दा कम महत्त्वपूर्ण हो? क शान्ति निर्माण, बी राज्य पुनर्संरचना, सी अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धन, डी द्वन्द्व रूपान्तरण। 2052 सालमा जब माओवादी जङ्गल पस्यो, देशमा भएको अस्थिरताको उसलाई लागेको के हामीलाई होइन, उसलाई लागेको चाहिँ देशमा अस्थिरता बढेको छ, देशमा प्रगति भइरहेको छैन भनेर जब माओवादीहरू 2052 सालमा उनीहरू जङ्गल पसे अथवा सत्ताबाट उनीहरू बाहिर निस्केर जङ्गल पसे। त्यसपछि जब 2058 सालमा राजा वीरेन्द्रको हत्या भयो, त्यसपछि ज्ञानेन्द्र राजा बन्न पुगे। राजा ज्ञानेन्द्र बनिसकेपछि सर्वप्रथम त उसले के गर्यो भने उसले भ्रष्टाचार नियन्त्रण गर्नका लागि आफ्नै आयोग बनाएर हाम्रा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई जेल हाल्ने काम गर्यो 14 करोडको भ्रष्टाचारको आरोपमा। र सबैजना नेताहरूले चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ हत्याराको के गरे, उनीहरूलाई चाहिँ आरोप लगाए र सत्ता राजा ज्ञानेन्द्रले एकदलीय शासन, बहुदलीय शासन हटाएर आफ्नो हातमा सत्ता लिएर आफ्नै मन्त्री परिषद गठन पनि गरे। र त्यो कुरालाई फ्रस्ट्रेट भएर नेपाली जनताले अहिले बुझिरहेका छन्। नेपाली जनताले अहिले चाहिँ आँखामा अलिकति बुझेका छन्। तर त्यो बेला चाहिँ सत्ताको लोभमा चाहिँ राजा बन्न नपाएकाहरू हजारौँ राजाहरूले चाहिँ आन्दोलन गरेका थिए, जुन चाहिँ एउटा शान्ति निर्माण गर्नको लागि थियो है, थियो हो होइन थियो, राज्य पुनर्संरचना गर्नको लागि थियो। आर्थिक सम्बन्ध, अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध यो त्यो बेला कुरै भएको थिएन। त्यो बेला सिर्फ के थियो, राजा हटाउनु पर्ने, शान्ति निर्माण गर्नुपर्ने। किनभने त्यो बेलामा माओवादी र आर्मी बिचको द्वन्द्वले गर्दाखेरि चाहिँ नेपाली जनताहरू मिसिरहेका थिए, उनीहरू पिल्सिरहेका थिए, दैनिक रूपमा दैनिक हत्या भइरहेको थियो, के झगडा भइरहेको थियो, युद्ध भइरहेको थियो, आन्तरिक गृहयुद्धमा नेपाल खसेको थियो। र त्यो हटाउनलाई चाहिँ शान्ति निर्माण गर्न चाहन्थे, राज्य पुनर्संरचना गर्न चाहन्थे र द्वन्द्वलाई एउटा शान्तिमा रूपान्तरण गर्न चाहन्थे के, बुझ्नुभयो नि। भनेपछि अन्तर्राष्ट्रिय सम्बन्ध त्यो बेलाको चासोको विषयको थिएन त्यो बेला चाहिँ आन्दोलनमा चाहिँ, जसमा चाहिँ 19 दिन चलेको थियो, 19 दिनमा 19 जना नै मृत्यु भएको थियो। तर राजाले 19 दिनमा जम्मा 19 जना मृत्यु भइसकेपछि म मेरो जनता मरेको हेर्न चाहदिनँ भनेर आफ्नो गद्दी, आफ्नो श्रीपेजहरू त्यहीँ छोडेर बाहिर निस्केका थिए। तर अहिले 2082 सालमा भएको जेनजी आन्दोलनमा 70 जनाभन्दा बढी मरिसक्दा पनि अहिले रहेका नेताहरूले चाहिँ फेरि सत्तामा आउनुपर्छ भनेर लोभ गरेका छन्। वास्तविक राजा त ज्ञानेन्द्र नै हो, हेर्नुहोस्, जसले शान्ति रूपमा चाहिँ उसले आफ्नो गद्दी छोडेर बाहिर निस्केका हुन्। I salute. यसको सही अप्सन रहेको छ अप्सन सी अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध त्यो बेलाको मुद्दा थिएन है। प्रश्न नम्बर 6 रहेको छ, विश्व सम्पदा दिवस कहिले मनाइन्छ? A April 8, B April 18, C April 28, D April 30। यसको सही जवाब रहेको छ अप्सन बी अप्रिल 18 मा विश्व सम्पदा दिवस मनाइन्छ। World Heritage Day is celebrated across the globe on April 18 every year. This is done to spread awareness about the dying culture, rich cultural diversity, and teach them how to preserve the ancient culture to make people aware of the dying culture of nation. UNESCO declared this days as a World Heritage Day. विश्व सम्पदा सूची, विश्व सम्पदा दिवस भनेर अप्रिल 18 मा मनाइन्छ। अप्रिल 18 विश्व सम्पदा दिवस दिमागमा राख्नु पर्यो, लक गर्नु पर्यो। प्रश्न नम्बर 7 रहेको छ, हाड नरम हुने रिकेट्स रोग कुन रोगको कमीले लाग्दछ? रिकेट्स भनेको भिटामिन डी को कमीले लाग्ने रोग हो। हामीले बच्चादेखि पढ्दै आएको हो। कक्षा 6 बाट स्वास्थ्य तथा शारीरिक शिक्षाको विषयमा हामीले अप्सन डी भिटामिन डी भनेर भिटामिन डी को कमीले हाड नरम हुने, हात खुट्टा लुलो हुने रोग भनेर हामीले बुझ्ने गरिन्छ। Option D is the right answer. Vitamin डीले हड्डी, दाँत र मांसपेशीलाई बलियो र स्वस्थ बनाउन सहयोग गर्छ। अहिले वैज्ञानिकहरूले उक्त भिटामिनले रोग प्रतिरोधात्मक प्रणालीलाई पनि सुदृढ पार्न सक्ने विश्वास गर्न थालेका छन्। उक्त गुणकै आधारमा यो तत्त्व कोभिड-19 सँगको सङ्घर्षमा उपयोगी हुन सक्ने ठानिएको छ। प्रश्न नम्बर 8 रहेको छ, भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो भने राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? ए 35। यो एकदम धेरै इम्पोर्टेन्ट क्वेसन है, तपाईहरुलाई एकदम धेरै सोध्न सक्छ यो पालि क्वेसनमा चाहिँ। ए 35, बी 39, सी 40, डी 43। भीमसेन थापाले नेपाललाई 39 जिल्लामा विभाजन गरे तापनि राणाकालमा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो। प्रश्न नम्बर 9 रहेको छ, अन्तर्राष्ट्रिय न्यायालयको कार्यालयको भाषा कुन हो? ए अङ्ग्रेजी, बी फ्रेन्च, सी दुवै, डी अङ्ग्रेजी फ्रेन्च जर्मन। यसको सही अप्सन रहेको छ अन्तर्राष्ट्रिय न्यायालयमा अङ्ग्रेजी र फ्रेन्च दुवै भाषामा त्यहाँको कामहरू गर्ने गरिन्छ। Option C is the right answer. फेरि सम्झिनुहोस्, अन्तर्राष्ट्रिय न्यायालयमा अङ्ग्रेजीका साथसाथै फ्रेन्च भाषाको पनि प्रयोग हुने गर्दछ। दिमागमा तपाईँले याद गर्नुहोला। प्रश्न नम्बर 10 रहेको छ, चियामा कुन तत्त्व पाइन्छ? A nicotine, B tannin, C caffeine, D auxin. Nicotine पाइन्छ सुर्तीमा, टेनिन पाइन्छ चियामा, क्याफिन पाइन्छ कफीमा। टेनिनको टीबाट चिया आयो, क्याफिनको क्याफीबाट कफी आयो क्या, क्याफिन कफी, अनि त्यसपछि टेनिनको टीबाट चिया आयो, निकोटिन चाहिँ सुर्तीमा पाइन्छ। Option B is the right answer, तपाईँले सम्झिनुहोला। प्रश्न नम्बर 11 रहेको छ, सवारी साधन र सवारी साधन चढ्दा लाग्ने रोगलाई के भनिन्छ? A acrophobia, B aerophobia, C amaxophobia, D androphobia. कुन चाहिँ होला? फोबिया भनेको डर, कसैलाई केटीसँग डर लाग्छ, कसैलाई सुत्न डर लाग्छ, कसैलाई सपनादेखि डर लाग्छ, कसैलाई सास फेर्न डर लाग्छ, कसैलाई पानीदेखि डर लाग्छ, कसैलाई सबै प्रकारका डरहरूलाई हामीले लास्टमा चाहिँ फोबिया भनिन्छ है, फोबिया। यसको सही अप्सन रहेको छ एम्याक्सोफोबिया। अलिकति के कुरा गरौँ, एक्रोफोबिया भनेको के हो भने उचाइको अत्यधिक डर हो, जसमा व्यक्तिले माथिल्लो स्थानमा उभिँदा चक्कर, घबराहट र असुरक्षा हुने महसुस गर्दछ। एरोफोबिया भनेको हवाई यात्रा वा विमान चढ्नुपर्ने स्थिति आएपछि हुने गहिरो डर, जसले मुटु छिटो धड्किनु, पसिना आउने जस्ता लक्षण देखाउँछ। यो मलाई छैन, मलाई एरोप्लेनमा मलाई कुनै पनि डर लाग्दैन, म चढेको पनि छैन, त्यही भएर डर पनि लाग्दैन। एम्याक्सोफोबिया सवारी साधन चढ्दा वा यात्रा गर्दा हुने दुर्घटनाको डरका कारण उत्पन्न हुने फोबिया, जसले गर्दा व्यक्ति गाडीमा बस्नै डराउँछ। यो मलाई पहिला पहिला हुन्थ्यो, आजकल हुँदैन, किनभने मृत्यु त हामीले टारेर टर्दैन भन्ने कुरा भइहाल्छ, डर लाग्दैन मलाई, अहिले चाहिँ डर लाग्दैन मलाई है। आन्द्रोफोबिया भनेको पुरुषप्रति हुने अत्यधिक डर, जसबाट पुरुषसँग कुरा गर्दा वा आसपास हुँदा तनाव, असुरक्षा र घबराहट महसुस हुन्छ। आन्द्रोफोबिया। एक्रोफोबिया उचाइदेखि लाग्ने डर। एरोफोबिया, एरो भनेको के हो? एरोप्लेनमा चढ्दा हुने डर। एम्याक्सोफोबिया सवारी साधन वा सवारी साधन गर्दा चढ्दा दुर्घटना हुन्छ कि भनेर सोच्ने डर। आन्द्रोफोबिया भनेको के हो भने पुरुषप्रति हुने अत्याधिक डर, त्यो चाहे पुरुष नै होस्, त्यो चाहे महिला नै होस्, पुरुषसँग यदि डर लाग्छ भने घबराहट हुन्छ, असुरक्षा हुन्छ, चिन्ता हुन्छ भने, तनाव हुन्छ भने त्यसलाई चाहिँ आन्द्रोफोबिया भनिन्छ। कृपया तपाईँले दिमागमा याद गर्नुहोला। प्रश्न नम्बर 12 रहेको छ, थर्मोमिटरको आविष्कार कसले गरेका हुन्? A Galileo Galilei, B John Dalton, C Michael Faraday, D Thomas Alva Edison. कसले गरेको होला? ए ग्यालिलियो ग्यालिली सही अप्सन हो, जुन इटालीका हाम्रा वैज्ञानिक थिए। उहाँ हुनुहुन्छ ग्यालिलियो ग्यालिली। ग्यालिलियो ग्यालिली इटालीका प्रसिद्ध वैज्ञानिक हुन् जसले आधुनिक विज्ञानको जग बसाल्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। उनले सन् 1593तिर थर्मोस्कोप नामक उपकरण विकास गरे, जुन आधुनिक थर्मोमिटरको पहिलो रूप मानिन्छ। थर्मोस्कोपले तापक्रम बढ्दा हावा फैलिन्छ र घट्दा सङ्कुचित हुन्छ भन्ने सिद्धान्तमा काम गर्थ्यो। यसमा कुनै पनि मापन स्केल नहुँदा तापक्रम कति हो भन्ने होइन, केवल तापक्रम बढ्यो कि घट्यो भन्ने मात्र देखाउँथ्यो। यद्यपि यही प्रयोगपछि सुरु भएको अनुसन्धानमै आधारित भएर पछि फरेनहाइटले आधुनिक पादप थर्मोमिटर विकास गरे। त्यसैले ग्यालिलियो ग्यालिलीलाई थर्मोस्कोपले ताप विज्ञानको विकासमा अत्यन्त महत्त्वपूर्ण योगदान दिएको मानिन्छ र थर्मोमिटरको आविष्कार पनि उहाँले गरेका हुन्। सुरुमा थर्मोमिटरको सुरुको रूपलाई चाहिँ उहाँले आविष्कार गरेका थिए। पछि विज्ञान तथा प्रविधिहरू विकसित भइसकेपछि चाहिँ सजिलो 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 हुँदै गएपछि चाहिँ थर्मोमिटर बनेको हो, तर कन्सेप्ट ग्यालिलियो ग्यालिलीको भयो। प्रश्न नम्बर 13 मा जाऊँ। नेपाल पक्ष राष्ट्रिय भएको महासन्धिको जोडा मिलाई सही कोडबाट छान्नुहोस्। ए दासत्व विरुद्धको महासन्धि 1926मा, अनि बाल अधिकार सम्बन्धी महासन्धि 1989मा, खेलकुदमा रङ्गभेद सम्बन्धी महासन्धि 1985मा, महाविरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि 1971मा, सेप्टेम्बर 94 1990, अनि 2 सेप्टेम्बर 7 जनवरी 1963, 3 22 अप्रिल 1991 र 4 मार्च 1 1989। यसको सही अप्सन रहेको छ अप्सन ए 1 को बी दासत्व विरुद्धको महासन्धि 1926 लागू कहिले भयो? 7 जनवरी 1963मा लागू भयो। र अनि बाल अधिकार सम्बन्धी महासन्धि 1989मा भएको थियो, तर लागू कहिले भयो? लागू भयो टुको ए जनवरी टुको ए मिस्टेक भयो यहाँ चाहिँ, जनवरी सेप्टेम्बर 24मा भएको छ। र अनि 22 अप्रिल 1991मा चाहिँ महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने सम्बन्धी महासन्धि लागू भएको थियो। र 1 मार्च 1989मा चाहिँ खेलकुदमा रङ्गभेद सम्बन्धी महासन्धि लागू भएको थियो। Option A is the right answer. प्रश्न नम्बर 14 रहेको छ, पशुपतिमा शिवलाई कसको मुकुट पहिराइने चलन छ? ए भगवान विष्णुको, बी ब्रह्माको, सी भगवान बुद्धको, डी शिव आफैको। पशुपतिमा शिवलाई भगवान बुद्धको मुकुट पहिराइने चलन छ। तपाईँले याद गर्नु पर्ला यो चाहिँ। प्रश्न नम्बर 15 रहेको छ, गोपाल वंशीहरूले आफ्नो शासनकालमा राजधानी कहाँ बनाएका थिए? ए ललितपुरको सुनाकोठीमा, बी चाकुनारायण भक्तपुरमा, सी माता तीर्थ काठमाडौँमा, डी चोभार काठमाडौँमा। यसको सही जवाब रहेको छ अप्सन सी माता तीर्थ काठमाडौँमा गोपाल वंशीहरूले आफ्नो शासनकालमा राजधानी बनाएको थियो। गोपाल वंशी माता तीर्थ काठमाडौँ एकदम सही जवाब। प्रश्न नम्बर 16 रहेको छ, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ र यसलाई सर्वप्रथम कहिले मनाइएको थियो? ए जुन 1 2015मा, बी जुन 21 2016मा, सी जुन 10 2015मा, डी जुन 21 2015मा। यसको सही जवाब रहेको छ अप्सन डी जुन 21 2015मा। प्रश्न नम्बर 17 रहेको छ, निम्न कथनबारे विचार गर्नुहोस्। 1 स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम पहाडी जिल्ला अन्तर्गत 29 जिल्ला राखिएको छ। 2 गोर्खा पहाडी जिल्ला अन्तर्गत पर्ने जिल्ला। 1 ए 1 ठिक 2 बेठिक, बी 2 ठिक 1 बेठिक, सी दुवै ठिक, डी दुवै बेठिक। यसको सही जवाब हो अप्सन डी दुवै बेठिक। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम पहाडी जिल्लामा 28 जिल्ला राखिएको छ। एक जिल्ला घटाएर गोर्खा जिल्लालाई हिमाली जिल्लामा राखिएको छ है त। गोर्खा जिल्ला पहिला पहाडी जिल्ला थियो, अहिले छ हिमाली जिल्ला। तपाईहरु नचुकिनु होला। प्रश्न नम्बर 18 रहेको छ, काठमाडौँ उपत्यका समुद्री सतहदेखि कति उचाइमा अवस्थित छ? ए 1237 मिटर, बी 1337 मिटर, डी 1437 metre, D 1537 metre. यसको सही जवाब रहेको छ अप्सन बी 1337 मिटर। समुद्री सतहबाट काठमाडौँ उपत्यका 1337 मिटर माथि रहेको छ। प्रश्न नम्बर 19 रहेको छ, गण्डकी प्रदेशले देखाएको मध्ये कुन सीमा छुँदैन? A Bharat, B Bagmati, C चीन, डी प्रदेश नम्बर 2। यसो तपाईँ यहाँ हेर्नु होला, यसको सही अप्सन रहेको छ प्रदेश नम्बर 2 हो। यो चाहिँ तपाईँ यहाँ हेर्नु होला। हेर्नुहोस्, गण्डकी प्रदेश कहाँ छ? गण्डकी प्रदेश तपाईँको यहाँ छ। सरी, गण्डकी प्रदेश तपाईँको यहाँ रहेको छ। गण्डकी प्रदेशमा तपाईँको के के छोयो? चीनलाई छोयो, भारतलाई छोयो, अनि त्यसपछि अप्सन के के छ? अनि बागमती प्रदेशलाई पनि छोएको छ। हेर्नुहोस्, यो बागमती प्रदेश तपाईँको भयो। यो अरू के छ? भारत, चीन अनि प्रदेश 2। प्रदेश 2 कहाँ छ? प्रदेश 2 यहाँ छ त, छुँदैन नि त। यसले को कोलाई छोयो? यसले बागमतीलाई छोयो, चीनलाई छोयो, भारतलाई छोयो, तर प्रदेश 2लाई छोएन। प्रदेश 2 भनेको मधेस प्रदेशलाई छोएन। Option D is the right answer. प्रश्न 20 रहेको छ, स्थानीय तहको नाम जिल्लाबीच जोडाइ मिलाउनुहोस्। A Suryoday, B Adanchuli, C Madi, D Balara. Option group II रहेको छ इलाम, सर्लाही, शङ्करसभा, हुम्ला। यसको सही अप्सन रहेको छ अप्सन ए। अप्सन डी सही अप्सन रहेको छ। सूर्योदय पर्छ इलाममा, सूर्योदय भन्ने ठाउँ इलाममा रहेको छ त्यहाँ चाहिँ। आदनचुली पर्छ हुम्लामा, मादी पर्छ शङ्करसभामा र बलरा पर्छ सर्लाहीमा। यो तपाईँले याद गर्नु होला। प्रश्न नम्बर 21 रहेको छ, राणातालको गहिराई कति रहेको छ? 167 metre, B 177 metre, B 180 metre, D 190 metre. यसको सही जवाब रहेको छ 167 मिटर। तपाईँले याद गर्नुहोला, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? राणाताल नै हो। यो तपाईँले याद गर्नुहोला। यसलाई अर्को भाषामा महेन्द्र ताल पनि भन्ने गरिन्छ। यसको नाम के हो? यो हो राणाताल। एकदम ब्युटिफुल डेस्टिनेसन, यस्तो राम्रो छ हेर्नुहोस्, तर म गएको छैन, जान पाएको छैन, जाम्ला कुनै दिन। राणाताल मुगु जिल्लामा पर्छ, जुन कर्णाली प्रदेशमा हो। उचाइ समुद्री सतहबाट 2990 मिटरमा रहेको छ। यसको क्षेत्रफल 10.8 वर्ग किलोमिटर छ। नेपालको सबैभन्दा ठुलो ताल, नेपालको सबैभन्दा के भन्छ अरे स्वच्छ पानीको ताल। यसको चौडाइ रहेको छ 5 किलोमिटर लम्बाइ, 3 किलोमिटर चौडाइ रहेको छ। गहिराई करिब 166 मिटर, तपाईँले त्यहाँ भनिसकेँ मैले। तालको प्रकार अल्पाइन उच्च हिमाल ताल रहेको छ। यो रारा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ, जुन बनेको थियो सन् 1976 बनेको थियो। यसमा के के पाइन्छ वन्यजन्तुहरू? रेड पान्डा, कस्तुरी मृग, विभिन्न हिमाल चरा पाइन्छ। नदी, तालबाट बग्ने मुख्य नदीहरू कामी कर्णाली। विशेषता पारदर्शी निलो रङ, मौसम अनुसारको परिवर्तन। पर्यटक आकर्षणहरू पदयात्रा, बोटिङ, फोटोग्राफी, प्राकृतिक दृश्य। उपनाम यसलाई नेपालको निलो मोती पनि भन्ने गरिन्छ है। जलवायु जाडोमा धेरै चिसो हुने, गर्मी शरदमा अत्यन्तै सुन्दर। सुरक्षा संरक्षण जैविक विविधताको प्रमुख क्षेत्र राणाताल नेपालको one of the best destination for holiday. पक्कै तपाईँ जानु होला कि थाइल्यान्ड, ब्याङ्कक, अमेरिका, युएसए एउटै हो। लन्डन छोडिदिनुहोस्, अस्ट्रेलिया छोडिदिनुहोस्, यहाँ घुम्न जानुहोस् सस्तो बजेटमा। एक्लै जानुहोस्, गर्लफ्रेन्डसँग जानुहोस्, मेरो छैन गर्लफ्रेन्डसँग जानुहोस्, तर बबाल डेस्टिनेसन छ यो चाहिँ राणाताल बबाल छ है, तर म चाहिँ गएको छैन फेरि। प्रश्न 22 रहेको छ, बाँके राष्ट्रिय निकुञ्ज कहिले स्थापना भयो? ए विक्रमसम्म 2031 सालमा, बी विक्रमसम्म 2042 सालमा, सी विक्रमसम्म 2058 सालमा, डी विक्रमसम्म 2067 सालमा। बाँके राष्ट्रिय निकुञ्ज तपाईँले न्युज सुन्नुभएको छ होला, बाटैमा पर्छ, बाघ हिँड्छ बाटैमा, त्यो चाहिँ बाँके राष्ट्रिय निकुञ्ज हो कि त्यो बनेको छ 2067 सालमा यो बनेको हो। यसको बारे के कुरा गरौँ, अघि राराको बारे कुरा गऱ्यौँ, अब यसको कुरा गरौँ। बाँके राष्ट्रिय निकुञ्ज स्थापना सन् 2010मा, नेपालीमा विक्रमसम्म 2067 सालमा। स्थानहरू बाँके, बर्दिया, सुर्खेत र दाङ जिल्लाको सीमा आसपासमा पर्छ यो चाहिँ। यसको वर्ग किलोमिटर 550 वर्ग किलोमिटर रहेको छ। बफर जोन भनेको एकदम घना जङ्गलहरू करिब 372 वर्ग किलोमिटर रहेको छ।
घोषणाको उद्देश्य बाघको संरक्षण, वन्यजन्तु तथा वनस्पति जैविक विविधता संरक्षण। निकुञ्जका प्रकार तराई आर्द्र वन, साल, सखुवा, खयर जस्ता वनस्पतिले भरिएको। महत्त्वपूर्ण जनावरहरू बङ्गाल बाघ, एक सिँगे गैँडा, हात्ती, चितुवा, ब्वाँसो, विभिन्न जातका हरिणहरू पाइन्छ यसमा। चराका प्रजातिहरू यसमा 300 भन्दा बढी प्रजातिका चराहरू बाँके राष्ट्रिय निकुञ्जमा पाइन्छ। नदीहरू कोहलपुर चिसापानी तराई क्षेत्रका साना नदी नालाहरू। सुरक्षा महत्त्व चुरे क्षेत्रदेखि तराईसम्म फैलिएको महत्त्वपूर्ण जैविक कोरिडोर। अन्तर्राष्ट्रिय मान्यता गिफ्ट टु the earth घोषणा भएको WWF द्वारा। पर्यटक आकर्षण वन सफारी, बाघ अवलोकन, बर्ड वाचिङ, जङ्गल पदयात्रा मुख्य आकर्षणका केन्द्रहरू रहेका छन्। बाँके राष्ट्रिय निकुञ्ज जसको स्थापना भएको थियो 2066 सालमा। यो फैलिएको छ 550 वर्ग किलोमिटरमा। कहाँ कहाँ छ यो? बाँके, बर्दिया, सुर्खेत, दाङ। तपाईँहरूले याद गर्नुहोला, याद तपाईँले गरिसक्नुभयो, I know. अब जाऊँ हामी प्रश्न नम्बर 23 मा। सिमरौनगढको कर्नाटक राज्य विक्रम सम्वत 1154 मा स्थापना भई कति वर्षसम्म रहेको थियो? यो बुझ्ने होइन, यो घोक्ने हो। कसरी बुझ्ने जमानाको कुराहरू घोक्ने हो यो चाहिँ। ए 219 वर्ष, बी 229 वर्ष, सी 239 वर्ष, डी 249 वर्ष। यसको सही जवाब रहेको छ बी 229 वर्ष। प्रश्न नम्बर 24 रहेको छ, कान्तिपुरका मल्ल राजाहरूको समूह देखाएका मध्ये कुन सही छ? ए प्रताप मल्ल, नृपेन्द्र मल्ल, विष्णु मल्ल, बी रत्न मल्ल, भास्कर मल्ल, योग प्रकाश मल्ल, सी भूपालेन्द्र मल्ल, सी निर्वास मल्ल, तेज नरसिंह मल्ल, डी अमर मल्ल, महेन्द्र मल्ल, पार्थिवेन्द्र मल्ल, भास्कर मल्ल। यसको सही जवाब रहेको छ अप्सन डी अमर मल्ल, महेन्द्र मल्ल, पार्थिवेन्द्र मल्ल र भास्कर मल्ल। प्रश्न नम्बर 25 रहेको छ, वर्तमान नेपालको संविधान अनुसार तलका मध्ये कुन मौलिक हकको रूपमा छैन? मौलिक हक कतिवटा छन्? 31वटा छन्। त्यो तपाईहरुले याद गर्नुपर्नेछ, 31वटा मौलिक हक हो। ए उपभोक्ताको हक, बी स्वास्थ्य सम्बन्धी हक, सी स्वच्छ वातावरणको हक, डी मताधिकारको हक। यसको सही जवाब रहेको छ अप्सन डी मताधिकारको हकमा मौलिक हक अन्तर्गत पर्दैन है। यहाँ रहेका छन् तपाईहरुको मौलिक हकहरू, 32वटा मौलिक हक रहेका छन्। ए सम्मानपूर्वक बाँच्न पाउने, 16मा, 17मा स्वतन्त्रता। तपाईले भिडियो पज गरेर तपाईले यो हेर्नुहोला, यो एकदम इम्पोर्टेन्ट, तपाईलाई प्रश्न सोध्छ। 16 नम्बर धारामा के छ, 22मा के छ, अथवा गोपनीयताको हक कतिमा छ, सूचना कतिमा छ, यो तपाईँ सोध्छ। 32वटा तपाईहरुले पढ्नु पर्यो। प्रश्न नम्बर 26 रहेको छ, नेपालको संविधानको धारा 217 बमोजिम न्यायिक समितिमा कतिजना सदस्य रहन्छन्? ए 2 जना, बी 3 जना, सी 4 जना, डी 5 जना। यसको सही जवाब रहेको छ अप्सन सी 3 जना। यहाँ तपाईँले पढ्नुहोला। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट तयार भई मन्त्री परिषदबाट पारित गरी संसदमा पेश गरिएको विधेयक अनुसार अधिकार क्षेत्र तोकी न्यायिक समितिलाई विवाद निरूपण गर्न संविधानको धारा 217 र 17 बमोजिम गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समिति रहने व्यवस्था गरिएको छ। उक्त समितिमा गाउँसभा वा नगरसभाले आफूमध्येबाट निर्वाचित गरेका 2 जना सदस्य रहने व्यवस्था गरेको छ। 3 जना चाहिँ न्यायिक समितिमा 3 जना बस्छन्। प्रश्न 27 रहेको छ, मल्लकालमा कोटनायक भन्नाले कसलाई बुझिन्थ्यो? 1 सैनिक अधिकृत, बी किल्ला रक्षक, सी गाउँको झगडा हेर्ने, डी सिक्का छाप्ने। यसको सही जवाब हो अप्सन बी किल्ला नायकलाई कोटनायक भन्ने गरिन्थ्यो मल्लकालमा। प्रश्न 28 रहेको छ, पाता मेला कुन जातिले मनाउने पर्व हो? ए सतार, बी झागड, सी चेपाङ, डी थारू। पाता मेला सतार जातिले मनाउने उनीहरूको मुख्य पर्व हो। प्रश्न 29 रहेको छ, सम्झनाका पाइलाहरू कृतिका लेखक को हुन्? A Modhnath Paudel, B Vasudev Luitel, C Manjul, D Bairagi Kaila. सम्झनाका पाइला लेखकका कृति हुन् सी मन्जुल। उहाँको यो चाहिँ साहित्यिक नाम थियो है। आउनुहोस् उहाँको बारेमा केही कुरा गरौँ। उहाँ हुनुहुन्छ हाम्रो मन्जुल मेघनाथ पौडेल सरी उहाँको नाम चाहिँ मैले बिर्सिहालेँ, अहिले म तपाईँलाई त्यहाँ हालिदिन्छु त्यहाँ भिडियोमा है। उहाँ हुनुहुन्छ, उहाँले चाहिँ 2044 सालमा चाहिँ यो पुस्तक उहाँले प्रकाशन गर्नुभएको थियो। प्रश्न नम्बर 30 रहेको छ, विश्वको फुटबल देहायका मध्ये कुन सालमा हुन सकेको थिएन? A 1938, B 1942, C 1950, D A र बी दुवै। विश्वको फुटबल हरेक 4-4 वर्षमा सञ्चालन गरिन्छ र लास्टमा रिसेन्ट हाम्रो वर्ल्ड कप कसले जितेको थियो थाहा छ तपाईँहरूलाई? थाहा छ, किनभने अर्जेन्टिनाले वर्ल्ड कप जितेको थियो। लियोनेल मेस्सी त्यो बेलामा हिरो नायक भएका थिए अहिले रिसेन्टली। र फुटबलको सुरुवात भएको थियो उरुग्वे देशबाट र पहिलो विश्वकप पनि उरुग्वेले नै जितेको थियो। र फुटबलको कन्सेप्टलाई विकास गर्ने व्यक्ति थिए जुलियस रिमेट। र फुटबलमा सबैभन्दा धेरै लगातार विश्वकप जित्ने एकमात्र खेलाडी हुन् हाम्रो पेले। उसले 3वटा विश्वकप जितेको छ। एडसन अरान्ते दो नासिमेन्तो पेले, जसको मृत्यु भइसकेको छ, उहाँलाई काला मोती पनि भनिन्थ्यो। र विश्वकप फुटबल चाहिँ दुईटा वर्ष भएको छैन है, एउटा 1942 भएको थिएन र अर्को 1946 भएको छैन। 1942 र 1946मा विश्वकप फुटबलको आयोजना हुन सकेन, किनभने त्यो बेलामा के थियो? त्यो बेलामा वर्ल्ड वार सेकेन्ड चलिरहेको थियो। वर्ल्ड वार सेकेन्ड चलिरहेको अवस्थामा सन् 1942 र सन् 1946मा वर्ल्ड कप हुन सकेको थिएन, डाइरेक्ट भएको थियो। सन् 1950मा वर्ल्ड कप भएको थियो। यो तपाईँले याद गर्नुहोला। सन् 1942, सन् 1946 दुईटा, सन् 1942 सन् 1946मा फुटबल वर्ल्ड कप हुन सकेन, किनभने त्यो बेलामा वर्ल्ड वार चलिरहेको थियो। प्रश्न नम्बर 21 रहेको छ, एउटा मानिसले 600 मिटर लामो बाटो 5 मिनटमा पुरा गर्छ भने उसको गति कति होला? A 3.6 kilometre per hour, B 7.2 kilometre per hour, C 8.4 kilometre per hour, D 10 kilometre per hour. यसको सही अप्सन रहेको छ option B 7.2 kilometre per hour. यसको तपाईँ सोलुसन हेर्नुहोस्। यसमा डिस्टेन्स रहेको छ 600 मिटर, 600 मिटर लामो रहेछ होइन, भनेपछि 600 मिटर उसले टोटल डिस्टेन्स छ। यदि उसले त्यो डिस्टेन्स भनेको के हो, त्यो किलोमिटरमा कन्भर्ट गर्दा 0.6 किलोमिटर भयो, बुझ्नुभयो नि। उसले 600 मिटर हेऱ्यो, 600 मिटर उसले हिँड्यो, झन् भनेको अर्थ 0.6 किलोमिटर हिँड्यो, नो कन्फ्युजन। उसले त्यो 600 मिटर हिँड्नलाई 5 मिनट लगायो, भनेको अर्थ 600 मिटर उसले दूरी कभर गर्नलाई 5 मिनट लगायो। कन्भर्ट हामीले आवरमा कन्भर्ट चेन्ज गर्दा 1/12 आवर भयो। भनेपछि 0.6 किलोमिटर हिँड्नलाई उसले 1/2 आवर लगायो। भनेपछि स्पिड हामीले निकाल्नु पर्यो, उसको स्पिड कति छ त? Distance 0.6 kilometre by time 0.6 by 1/12 hour गर्दाखेरि कति आउँछ? 0.6, यो 1/12 यता गयो, भनेपछि 0.6 इन्टु 12 गर्दा 7.2 km per hour यसको आन्सर आयो। एकदम इजी, गाह्रो के पनि छैन। 7.2 km per hour is the right answer. प्रश्न नम्बर 32 रहेको छ, एले कुनै काम 6 दिनमा गर्छ, बीले कुनै काम 8 दिनमा गर्छ, दुवै मिलेर उक्त काम कति दिनमा पुरा गर्लान्? ए 24/7, बी 8/24, सी 7/24, डी 6/23। यसको सही जवाफ हो अप्सन ए 24/7। तपाईँले यहाँ हेर्नुहोला, एले 6 दिनमा काम पुरा गर्छ, बीले 8 दिनमा पुरा गर्छन्, दुईजना मिलेर 24 काम गर्ने भनेर उनीहरूले 8 गरे। उनीहरूले समग्रमा 24 काम, यो दुईटाबाट मैले एलसिएम लिएर 24 राखेँ मैले। उनीहरूले 24 काम पुरा गर्छन् भनेर उनीहरूले 8 गरे र एले त्यो काम पुरा गर्न 4 दिन लगाउँछ, किनभने 24 काम छ नि त, एक दिनमा 6 काम गर्छ भनेपछि उसले 4 दिन लगाउँछ, सरी एक दिनमा 4 काम गर्छ उसले। र बीले एक दिनमा, बीले के छ भने 3 युनिट काम उत्पादन गर्छ एक दिनमा, भनेपछि उसले 24वटा काम गर्नलाई उसले 8 दिन लगाउँछ। भनेपछि टोटल काम कति भयो? 24 भयो, टोटल काम 24। र दुईटाले एक दिनमा एउटाले 4 एउटाले 3 वस्तु उत्पादन गर्छ भने उसले उनीहरू दुईटा मिलेर एक दिनमा 7 वस्तु उत्पादन गर्छ। यसको सही एन्सर भयो 24/7 is the right answer. प्रश्न नम्बर 33 रहेको छ, 1920मा बेच्दा जति प्रतिशत नाफा हुन्छ, 1280मा बेच्दा उति नै प्रतिशत घाटा हुन्छ। 25% नाफा कमाउन कतिमा बेच्नु पर्ला? पहिला यसको सोलुसन हेरौँ। एसपी सुरुमा दुईटा कन्डिसन छ हेर्नुहोस् है, एउटा 1920मा बेच्दा जति पर्सेन्ट नाफा हुन्छ, यहाँ नाफा भएको छ, 1920मा बेच्दा नाफा भएको छ।
1280मा बेच्दा घाटा भएको छ, 1920मा बेच्दा नाफा भएको छ, 1280मा बेच्दा घाटा भएको छ र त्यो नाफा प्रतिशत र घाटा प्रतिशत बराबर छ है त। हामीले सुरुमा सिपी निकाल्नु पर्यो, कस्ट प्राइस निकाल्नु पर्यो, कतिमा किनेको रहेछ उसले चाहिँ। भनेपछि एकछिन सोच्नु हेऱ्यो भने फर्स्ट कन्डिसन जामा भने उसले किनेको छ 1920मा, कतिमा किन्यो don't know, हामीलाई के थाहा छ, फाइदा भएको छ हामीलाई थाहा छ। भनेपछि हामीले प्रोफिट पर्सेन्ट निकाल्नु पर्यो। प्रोफिट पर्सेन्ट निकाल्ने फर्मुला के छ? SP minus CP by CP into 100। Profit percent is equal to SP minus CP by CP into 100। Profit percent निकाल्ने 1920 त एसपी थाहा छ हामीलाई, minus X upon X into 100, यो एउटा कन्डिसन भयो। हामीलाई प्रोफिट योभन्दा हामी तल जान सकिँदैन। अब एसपी निकालौँ, अब अर्को कन्डिसन युज गरौँ हामीले, जसमा चाहिँ हामीलाई लस भएको छ, we don't know कति पर्सेन्ट लस छ थाहा छैन, तर हामीलाई के थाहा छ भने जति पर्सेन्ट प्रोफिट भएको छ हामीलाई त्यति नै पर्सेन्ट हामीलाई लस भएको छ, हामीलाई त्यो थाहा छ। एसपी इक्वल टु 1280 बेचेको छ उसले, CPX loss percent we don't know, loss equal to CP minus SP by CP into 100। यो एउटा फर्मुला हो, x minus 1280 by x into 100। अब हामीलाई यो दुइटा यो दुइटा इक्वल गरिदिउँ। Here profit percent and loss percent are equal भनेपछि 1920 by x by x into 100 अनि 1900 x minus 1280 by x into 100। यो 100 100 मैले काटिदिएँ, यो एक्स एक्स पनि मैले काटिदिएँ, के बाँकी रहन्छ 1920 माइनस एक्स, एक्स माइनस 1280, सिम्पल। यो 1980 अनि यो एक्सलाई मैले यता लिएर आएँ, मैले माइनस एक्स भयो, यो 1980 यता लिएर गयो, 1920 माइनसमा भयो। भनेपछि टु एक्स इक्वल टु यो दुइटा जोड्दा 3200 भयो, एक्स इक्वल टु 1600 एउटा एन्सर आयो, सिपी 1600 आयो। अब हामीलाई थाहा छ सिपी 1600 थाहा छ भनेपछि अब हामीले 25% नाफा गर्नु पऱ्यो नि त। हामीले 25% नाफा गर्नु पऱ्यो भनेपछि के हुन्छ फर्मुला? अब 25% नाफा गर्नु छ भने एसपी इक्वल टु फर्मुला के हुन्छ? Direct CP plus CP into 25 by 100, यो गर्दा पनि भयो। यो गर्नुहोस्, टक्क तपाईँको आन्सर 2000 आउँछ। 2000 equal to is a right answer, no problem. मैले अर्को त गरेको छु, कुरा एउटै हो। प्रश्न 34 रहेको छ, 2 वर्षको फरकमा जन्मिएका बच्चाहरूको योग 50 वर्ष रहेको छ भने सबैभन्दा कान्छो उमेरको योग कति होला? भनेपछि यस्तो सिम्पल, एक्स एउटाको उमेर एक्स प्लस कति भयो अर्कोको टु एक्स होइन, टु प्लस एक्स हुन्छ, टु एक्स टु प्लस x, एउटाको एक्स छ अर्को टु प्लस एक्स छ इक्वल टु कति 50। बुझ्नुभयो नि? एउटाको उमेर एक्स भयो भनेपछि अर्कोको उमेर के भयो टु प्लस एक्स भयो क्या, टु एक्स होइन, टु एक्स भनेको त डबल भयो त, तर उहाँलाई टु प्लस एक्स भनेपछि टु एक्स इक्वल टु यो दुई यता पछाडि गयो भनेपछि जम्मा 48 यहाँ भयो, यहाँ चाहिँ तपाईँहरूको 48 भनेपछि x equal to 24, 24 is the right answer. गाह्रो छ? छैन। प्रश्न नम्बर 35 रहेको छ, घडीमा बिहानको 8 बजेको छ, घडीमा बिहानको 8 बजेको छ, दिउँसो 2 बज्दा घडीको घन्टाको सुई कति डिग्री घुम्ला? हेर्नुहोस् है, म घडी बनाउँछु अब। यो तपाईँको गोलो गोलो अन्डा, यहाँ घडी यहाँ कति हुन्छ? यहाँ 12, यहाँ 6, यो 9, यो 3। बुझ्नुभयो नि? यो लाइन सिधा हुन्छ, यो लाइन सिधा हुन्छ, हो कि होइन? यो सिधा हुन्छ, यो सिधा हुन्छ, थाहा छ तपाईँहरूलाई? अब कति बज्यो? 8 बज्यो भनेपछि 8 कहाँ बज्छ? 8 यहाँ बज्छ। अब 2 बज्नु पऱ्यो भनेपछि 2 कहाँ बज्छ? 2 यहाँ बज्छ। हेर्नुहोस्, बुझ्नुभयो नि? भनेपछि यो पनि सिधा हुन्छ कि। भनेपछि सिधा भनेको के हो? 144 डिग्री हुन्छ, 150 डिग्री हुन्छ, 160 डिग्री हुन्छ, 180 डिग्री हुन्छ। हेर्नुहोस्, 180 degree is the right answer. अलिकति दिमाग आफै लगाउनुहोस्। प्रश्न नम्बर 36 रहेको छ, दिएको आकृतिमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस्। ड्याङ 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 ड्याङ, 35, 55, 45, 65। Simple formula. 1 2 3 4 5 जोड्नुहोस् कति हुन्छ? 1 2 3 4 5, 15 आयो। 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 15 जोड्नु पर्यो। इन्टु कतिवटा छ? एउटा, एउटा, दुईवटा, तिनवटा, इन्टु 3 गरिदिनुहोस्। बुझ्नु पनि कति आउँछ? 45।
तलको हिसाब गर्नुहोस्, 1 2 3 4 5 जोड्नुहोस् कति हुन्छ? 15 हुन्छ। अनि एउटा दुईवटा तिनवटा घट्छ भनेपछि 45 is the right answer. यति सजिलो, गाह्रो छ? प्रश्न नम्बर 37मा गर्नुहोस्, यो सिरिज पुरा गर्नुहोस्। 7 8 11 9 12। सिम्पल यहाँ जाऊँ है त। यसमा 3 बढेको छ, प्लस 3, यसमा माइनस 2 बढेको छ, यसमा प्लस 3 भएको छ, यसमा माइनस 2 भएको छ, यसमा प्लस 3 भएको छ। अब के हुन्छ? अब पाला के को? अब माइनस 2 को भनेपछि कति हुन्छ? अब 10। Option B is the right answer. गाह्रो छ? छैन। Option B is the right answer. प्रश्न नम्बर 38 रहेको छ, एउटा फोटोमा देखाउँदै सुरेशले भन्यो यो केटा मेरो आमाको भनेपछि मैले कसैलाई फोटो देखाएँ, यो केटा मेरो मम्मीको भनेपछि मेरो मम्मीको एकमात्र छोरा, मेरो मम्मीको एकमात्र छोरा भनेपछि त मै परेँ, छोराको छोरा हो यो। त्यो केटाले के भनेको भने यो केटा फोटो देखाएर यो केटा मेरो मम्मीको भनेपछि मेरो मम्मी भनेपछि म छोरा परेँ, मेरो मम्मीको एकमात्र छोरा भनेपछि मै परेँ, मेरो छोरा भनेपछि के भयो? सुरेशको सम्बन्ध ऊ केटासँग के छ? बुवा छ, डाइरेक्ट बुवा छ। हेर्नुहोस्, Option D is the right answer. गाह्रो छ? प्रश्न 39 रहेको छ, यात्री रेल र बसको सम्बन्ध कुनले प्रश्न गर्छ? अब हेर्नुहोस् है, पहिला सुन्नु तपाईँले यहाँ हेर्नुहोस्, यात्री रेल सम्बन्ध, रेल र बस फरक फरक कुरा, डिफ्रेन्स। तर यो यात्री त एउटै हो नि त फेरि, अनि यो यात्रीले रेल पनि चल्न सक्छ, बस पनि चल्न सक्छ। हेर्नुहोस्, सबै यात्रीले रेलमा चढ्छ भन्ने छैन, सबै यात्रीले रेल मात्रै चढ्छ भन्ने पनि छैन, सबै यात्रीले बस मात्रै चढ्छ भन्ने पनि छैन, बसमा चढेको यात्रुले रेल मात्रै चढ्छ भन्ने पनि छैन, रेल मात्रै चढेको यात्रीले बस मात्रै चढ्छ भन्ने कुरा छैन। यात्रु बस पनि चढ्न सक्छ, रेल पनि चढ्न सक्छ। त्यसकारण कस्टमर भनेको बसको पनि हो, रेलको पनि हो। सिधै अप्सन सी। बुझ्नुभयो नि? किनभने यो यात्री भनेको रेलको पनि हो, बसको पनि हो, बसको मात्रै होइन, रेलको मात्रै पनि होइन। Option C is the right answer. बुझ्नुभयो नि? एकदम सजिलो छ है, गाह्रो छैन केही पनि। प्रश्न 40 रहेको छ, अमर अकबर एन्थोनी उमेरको 100 वर्ष छ, 5 वर्ष अघि अगाडि रहेको उमेरको कति थियो होला? अहिले 100 वर्ष पुग्यो, अब 5 वर्ष अघि भनेपछि 5 अकबरको घटाइदिनु, 5 एन्थोनीको घटाइदिनु, 5 अमर घटाइदिनु, कति भयो? 100बाट 15 घटाउँदा 85। यस्तो क्वेसन पनि थट प्रश्नमा B is the right answer. 100 वर्ष भएको छ, 5 वर्ष अघि कति थियो भनेपछि त्यसमा अमर घटाइदिनु, अकबर एन्थोनी तिनटैको घटाइदिनु न, गाह्रो केही पनि छैन। हेर्नुहोस्, प्रश्न 41 रहेको छ, भुइँकटरको एउटा 7 रुपियाँ पर्छ, खरबुजाको एउटाको 5 रुपियाँ पर्छ, समग्रमा 38 रुपियाँ खर्च गर्यो भने भुइँकटर कतिवटा किन्यो होला? सुरुमा हामीले भुइँकटर किन्नु पर्यो र बाँकी रहेको पैसाले एक्ज्याक्ट के किन्नु पर्यो? एक्ज्याक्ट किन्नु पर्यो खरबुजा। सुरुमा अब खरबुजाको मूल्य त 5 छ भनेपछि कि त 10 खर्च हुन्छ, कि त 15 खर्च हुन्छ, कि त 20 खर्च हुन्छ, कि त 25 खर्च हुन्छ। त्यो 12-13 खर्च हुँदैन, डाइरेक्ट पछाडिको 5 कि शून्यमा उसको खर्च हुने गर्दछ। अब हामीलाई थाहा छैन अप्सन कुन हो, पहिला हामी चेक गरौँ। सुरुमा हामीले दुईवटा खरबुजा किनौँ, दुईवटा खरबुजा किन्दा कति भयो? 14 भयो, 7 रुपियाँ छ नि त, 14 खर्च भयो भनेपछि 38बाट 14 घटाउँदा कति हुन्छ? तपाईँ ध्यान दिएर कुरा सुन्नु होला। एउटा खरबुजाको प्राइस 7 रुपियाँ छ, सरी एउटा भुइँकटरको प्राइस 7 रुपियाँ छ, एउटा खरबुजाको प्राइस 5 रुपियाँ छ। हामीले कतिवटा भुइँकटर किन्यौँ भने ठ्याक्कै बाँकी रहेको पैसाले ठ्याक्कै 1 रुपियाँ पनि तपाईँको बाँकी नराख्ने गरी चाहिँ ठ्याक्कै खरबुजा आउँछ, त्यो पत्ता लगाउनु पऱ्यो हामीले। हामीलाई के थाहा छ भने खरबुजाको मूल्य 5 रुपियाँ छ, त्यसकारण त्यसलाई किन्दा कि 5 खर्च हुन्छ, कि 10 खर्च हुन्छ, कि 20 खर्च हुन्छ, कि 15 खर्च हुन्छ, कि 25 खर्च हुन्छ। त्यो 1 रुपियाँ 2 रुपियाँ 18 19 खर्च हुँदैन, किनभने 5 रुपियाँ छ। भनेपछि अब हामीले यस्तो एउटा एमाउन्ट चुज गर्नु पऱ्यो जसमा चाहिँ ठ्याक्कै कि 5 कि 10 कि 15 कि 20 कि 25 कि 30 आउनु पऱ्यो कि खर्च गरेर बाँकी रकम चाहिँ। अब भुइँकटर हामीले 7 किन, भुइँकटर हामीले दुईवटा किनौँ, दुईवटा भुइँकटर किन्दा कति खर्च हुन्छ? 14 खर्च हुन्छ। भनेपछि यो 38बाट 14 घटाउँदा कति हुन्छ? 38बाट 14 घटाउँदा तपाईँको 24 रुपियाँ हुन्छ। 24 रुपियाँमा त फेरि 5 रुपियाँले किन्न मिलेन नि त, भाग गएन नि त, मिलेन यो। अब 3मा जाऊँ भनेपछि यसमा हामीले खरबुजा तिनवटा हामीले भुइँकटर किन्दा हाम्रो 21 खर्च हुन्छ।
मिल्यो? 38मा 21 घटाउँदा आउँछ त, मिल्छ? मिल्दैन। 4मा छौँ। यो 7 रुपियाँको हामीले भुइँकट्टा किन्दा 4वटा किन्दा कति खर्च हुन्छ? 28 खर्च हुन्छ। हेर्नुहोस्, 28 खर्च हुन्छ भनेपछि 38बाट 28 घटाउँदा कति आउँछ? आउँछ 10। भनेपछि 10 रुपियाँ बाँकी छ भनेपछि दुईवटा खर्च किन्नु पुग्छ। हेर्नुहोस्, भनेपछि option 4 is the right answer. Simple. हामीले 7 रुपियाँको खर्चको दरले 4वटा भुइँकट्टा किन्दा हामीसँग 28 खर्च हुन्छ, बाँकी रहन्छ 10 रुपियाँ। त्यो 10 रुपियाँले हामीले दुईवटा खरबुजा किन्न पाइन्छ। Option 4 is the right answer. प्रश्न 42 रहेको छ, चिडियाखानामा हरिण र सुगाको मिश्रणमा 80वटा टाउको र 200वटा खुट्टा गनिए, सुगाको सङ्ख्या पत्ता लगाउनुहोस्। ए 20, बी 30, सी 50, डी 60। यसको तपाईँले भिडियो हेर्नु होला, मैले भिडियो हालिदिन्छु एकछिनमा है त। ल, भिडियो तपाईँले हेर्नु राम्रोसँग।
अब तपाईँले यहाँ हेर्नु होला, यहाँ के भनेको छ भने एउटा चिडियाखानामा हरिण र सुगाको मिश्रणमा 80वटा टाउको छ भनेपछि कतिवटा टोटल टाउको? टोटल टाउको छ 80वटा, टोटल टाउको छ 80वटा अनि खुट्टा छ 200वटा खुट्टा छ, 200वटा खुट्टा छ। अब हामीले यसलाई इक्वेसन बनाएर अब सुगाको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले इक्वेसन बनाएर गर्न थाल्यो भने टाइम लाग्छ। हामीले जाऊँ अप्सन वाइज, अप्सनबाट हामीले जानु पर्यो। जस्तै मानौँ 20वटा सुगा भयो भने, जस्तै हामीले माइनस गरिदिउँ है त, 20वटा सुगा भयो भने कतिवटा टाउको हुन्छ? 20वटा सुगामा 20वटा टाउको हुन्छ। बुझ्नुभयो नि? 20वटा सुगामा 20वटा टाउको हुन्छ। तर खुट्टा कतिवटा हुन्छ? खुट्टा हुन्छ 40वटा। भनेपछि कति बाँकी रहन्छ अब? यसमा 60 बाँकी रहन्छ, यसमा 160 बाँकी रहन्छ। भनेपछि 60वटा हरिणको कतिवटा खुट्टा हुन्छ? 60 चौको 240। भनेपछि यो मिलेन। अब जाम हामी कतिबाट, यसबाट मिलेन। अब जाम हामी 30मा जाम, 30मा जाम है त। भनेपछि 30वटा सुगाको 30वटा टाउको हुन्छ भनेपछि अनि त्यसपछि 30वटा सुगाको 60वटा खुट्टा हुन्छ। भनेपछि कतिवटा टाउको बाँकी? अब टाउको बाँकी 80बाट 30 घटाउँदा 50वटा टाउको बाँकी, अनि यो 200बाट 60 घटाउँदा 140 टाउको मिल्यो त। भनेपछि 50वटा हरिणको 140वटा टाउको हुन्छ त, के खुट्टा हुन्छ त? हुँदैन, 200वटा खुट्टा हुनुपर्छ 50वटाको त। भनेपछि यो पनि मिलेन। अब जाम हामी अप्सन कतिमा, 50मा जाम। भनेपछि 50वटा सुगाको 50वटा टाउको हुन्छ अनि 100वटा खुट्टा हुन्छ। भनेपछि कतिवटा अब बाँकी? अब 80वटामा 50वटा सुगा छ भनेपछि 30वटा हरिण बाँकी। यो 30वटा हरिणको लागि कति खुट्टा चाहिन्छ? खुट्टा चाहिन्छ हामीलाई 30वटाको लागि 120वटा चाहिन्छ। भनेपछि यो पनि मिलेन। भनेपछि लास्ट अप्सन जाऊँ हामी, 60वटा सुगाको 120वटा खुट्टा हुन्छ, राइट? 60वटा सुगाको 120वटा खुट्टा हुन्छ। 60वटा सुगा भइसकेपछि अब 20वटा हरिण बाँकी रहन्छ। यो 20वटा हरिणको लागि कतिवटा खुट्टा चाहिन्छ? 80वटा खुट्टा चाहिन्छ। भनेपछि टोटल टाउको 80वटा भयो, खुट्टा भयो कतिवटा? 200वटा। भनेपछि option D is right answer. बुझ्नुभयो नि? कहिलेकाहीँ हामीले अप्सनबाट ट्राई गर्नुपर्छ है।
प्रश्न नम्बर अप्सन 60 रहेछ, भिडियो तपाईँले हेर्नु होला। प्रश्न नम्बर 43 रहेको छ, दिएको टेबलको तथ्याङ्क प्रयोग गरी उक्त उत्तर दिनुहोस्। आज 2021 अगस्त 11 हो भने ए को उमेर कति होला? ए एबिसिडिई पाँचवटा अप्सन छन्। ग्रुपहरू 1988 अक्टोबर 2, बी 32 वर्ष 6 महिना 11 दिन, 3 1982 नोभेम्बर 11, सी 30 वर्ष 114 दिन, 5 35 वर्ष 11 दिन 12 दिन। यसको सही अप्सन रहेको छ अप्सन डी 32 वर्ष 10 दिन। यसको मैले भिडियो गरिदिएको छु, तपाईँले हेर्नु होला है त।
अब तपाईँले एकचोटि यहाँ हेर्नु होला, क्वेसनमा के भनेको छ भने क्वेसनमा दिएको टेबल तथ्याङ्क प्रयोग गरी उत्तर दिनुहोस्। आज 2021 अगस्त 11 रहेको छ। आजको मिति कति हो? आजको मिति 2021 अगस्त 11 रहेको छ भने ए को उमेर कति हो भनेको छ। जस्तै हामीले ए को उमेर सुरुमा निकालौँ। ए को उमेर कति छ? ए कहिले जन्मियो हो? ए जन्मेको हो 1900, म तपाईँको यहाँ लेखेँ मैले 1988 अक्टोबर भनेको January February March April May June July August September October, 10 महिना कति गते? 2 गते भनेको छ। ठिक छ है, 1988 10 महिना 2 गते भनेको छ। भनेपछि आजको मिति कति हो? आजको मिति 2021, आजको मिति 2021 अगस्त 2 भनेको छ होइन। January February March April May June July August, 08 अनि कति, अनि त्यसपछि अगस्त 11 भनेको छ, घटाउनु मिल्छ यसलाई भनेपछि यसलाई तल राख्थ्यौँ हामीले, यसलाई 1988 10 2 हामीले घटाउनु पऱ्यो यसलाई। अब हामीले उमेर निकालेको छ नि त आजको होइन, भनेपछि सुरुमा 11बाट दुईवटा घटिहाल्छ, कति हुन्छ 9 आयो यसमा, यो बुझ्नुभयो। अब यो 8बाट 10 घट्छ, घट्दैन, भनेपछि हामीले यहाँबाट लानु पऱ्यो एक वर्ष, यो 2021बाट हामीले एक वर्ष लानु पऱ्यो। एक वर्ष लाँदा यो त महिना हो, यो महिना हो, अनि यो के हो, यो तपाईँको साल हो। भनेपछि हामीले एक वर्ष लानु पऱ्यो भनेको कति हो, एक महिना के अरे एक वर्ष, एक वर्ष भनेको 12 महिना हो, भनेपछि प्लस यहाँ 12 भयो। बुझ्नुभयो नि? 2021बाट हामीले एक वर्ष यता लाँदा एक वर्ष भनेको 12 महिना हो, भनेपछि 12 महिना लानु पऱ्यो हामीले। 12मा 8 जोड्दा कति हुन्छ, 20 हुन्छ। यो 20बाट 10 घटाउँदा कति हुन्छ, 10 नै भयो। बुझ्नुभयो नि? हामीले सिम्पल हिसाबमा एक लानु पर्थ्यो, तर यो महिनाको हिसाब भएर हामीले चाहिँ एक वर्ष यता लग्यो, हामीले एक वर्ष लाँदा के भयो, 12 महिना गयो के। 12 महिना जोड्दा कति हुन्छ, यो दुईवटा जोड्दा 20 हुन्छ। 20मा हामीले 10 घटायौँ, 10 बाँकी। अब यो कति हुन्छ, 2021 छ हो कि होइन, तर 2021बाट त हामी कति लिएर गयौँ, हामीले लिएर गयौँ, हामीले एक त उता लिएर गयौँ, भनेपछि एक वर्ष यहाँ घटै घटेन। अब 2020 भएको अब यहाँ, किनभने हामीले एक वर्ष हामीले यता पुर्याइदियौँ, त्यही भएर एक घट्यो यहाँ, यहाँ 12 बढ्यो। 12 किन बढ्यो भने यो तपाईँको के भन्छ अरे एक वर्ष भनेको 12 महिना हो। अब 2020बाट 1988 घटाउनु पऱ्यो भनेपछि यो तपाईँलाई आउँछ हेर्नुहोस्, 2020बाट 1988 त घटाउनु आउँछ, सिम्पल हेर्नुहोस्। यहाँबाट तपाईँको एक सापट्टि लियो तपाईँको कति भयो, यहाँ तपाईँको 2 भयो, 10बाट घटाउँदा 2 भयो। अनि त्यसपछि तपाईँको यहाँ 1 छ, 1बाट तपाईँको यता सापट्टि ल्याउनु पऱ्यो, यता छैन, यहाँबाट लानु पऱ्यो, भनेपछि कति हुन्छ तपाईँको यहाँ तपाईँको 12 भनेपछि कति भयो तपाईँको यहाँ तपाईँको 3 भयो, यो 0 0 भनेपछि 32 वर्ष 10 महिना 9 दिन भएछ। यसको एन्सर कुन छ? यसको answer option D, option D is the right answer. बुझ्नु तपाईँहरूले होइन त राम्रोसँग? ल ठिक छ।
प्रश्न 44 रहेको छ, ए र बीमा को जेठो छ? अब तपाईँलाई एमा के छ, 1988 अक्टोबर 2, बी रहेको छ 2.3 वर्ष 6 महिना 11 दिन, सरी 2मा रहेको छ 32 वर्ष 6 महिना 11 दिन। सिम्पल तपाईँले आजको मितिबाट 1988 अक्टोबर 2 घटाइदिनुहोस्, जति आउँछ कम्पेयर गर्नुहोस्। यसको सही अप्सन रहेको छ option A is the right answer. एकदम सजिलो प्रश्न। प्रश्न 45 रहेको छ, 2021मा उनीहरूको उमेरको वर्ष मात्र गणना गर्दा औसत वार्षिक उमेर कति हुन्छ होला? 2021मा उनीहरूको उमेरको मात्रै गणना गर्दा औसत उमेर कति वर्ष हुन्छ होला? उनीहरू भनेपछि त को को पर्यो, सबै गर्नु पर्यो क्या हो? 2021मा उनीहरूको उमेरको वर्ष मात्रै गणना गर्दा औसत वार्षिक उमेर कति हुन्छ होला भनेपछि तपाईँहरूले सबैको तपाईँले उमेर निकाल्नु पर्यो। तपाईँले पहिलेको भिडियो हेर्नुभएको छ, त्यसमा सबै उमेर निकालिसकेपछि त्यसलाई 1 2 3 4 5ले भाग गर्नु पर्यो कि। यो भइहाल्यो, यो पनि सिसाएको छ, यो पनि सिसाएको छ, भनेपछि अब हामी यो पनि सिसाएको छ, यो दुइटाको हामी उमेर निकाल्नु पर्यो। उमेर निकालेर तपाईँ उमेर निकाल्न म तपाईँ अगाडि भिडियो सिकाएको छु, त्यो सबै निकालेर जोडिदिनुहोस् अनि 5ले भाग गरिदिनुहोस्, आन्सर आउँछ। एन्सर तपाईँको आउँछ 33.7 हजुरको एन्सर आउँछ है। मैले यहाँ राखिबसेको छु। प्रश्न 46 रहेको छ, कारको पेट्रोल भए चाहिँ टेलिभिजन के हुन्छ? अब कारलाई पेट्रोल चाहिन्छ भने टेलिभिजन किन चल्छ? मट्टीतेल चल्छ, बिजुली, डिजेल, पानी। बिजुली is the right answer. गाह्रो छैन हेर्नुहोस्। प्रश्न 47 रहेको छ, खाली ठाउँमा मिल्ने वर्ण छान्नुहोस्। ADG DIN IP अनि अप्सनहरू VWXY। ABCD पढौँ सुरुमा है त। अप्सन डी र अप्सन बी डबल डी चाहिँ कहाँबाट आयो एकचोटि हेरौँ है त। सुरुमा ए छ, ए यहाँ छ। अब एबाट डी कसरी आयो? 1 2 3 भनेपछि प्लस 3 भयो यहाँ चाहिँ। अनि त्यसपछि डीबाट जी, डीबाट 1 2 3, 3 3 भयो। अब डीमा जाउँ है त। डीबाट आई 1 1 2 3 4 5 भनेपछि 5ले बढ्यो यहाँ। आईबाट एनमा जाउँ, 1 2 3 4 5 भनेपछि यो पनि 5ले बढ्यो, भनेपछि 3बाट 5 भयो भनेपछि 7 हुनुपर्छ यहाँ चाहिँ। यो हो कि हेरौँ है त। आईबाट पीमा हेरौँ कति भएको? 1 2 3 4 5 6 7, 7 को चाहिँ ठिक छ। अब पीबाट पनि 7 जानु पऱ्यो नि त हामीले, भनेपछि क्यू 2 3 4 5 6 7 भनेपछि डब्लु यसको सही एन्सर भयो कि। यसरी आएको, सुरुमा 3ले बढ्यो, अनि 5ले बढ्यो, अनि 7ले बढ्यो। प्रश्न नम्बर 48 रहेको छ, ओरेन्जको कोड PSBOHF भए एप्पलको कोड के हुन्छ? पहिला सुरुमा ओरेन्जबाट यो कसरी आयो त्यो एकचोटि हेरौँ है त। भनेपछि ओबाट पी आएको छ, MNOP, भनेपछि ओबाट एउटा शब्द छोडेपछि पी आयो, MNOP। Next word भयो के। आरको नेक्स्ट वर्ड के हुन्छ? एस हुन्छ। अनि ए को के हुन्छ नेक्स्ट वर्ड? बी हुन्छ, बी आएको छ। एनको MNO, an पछि ओ आयो, यो पनि ठिक छ। अनि सी पछि डी डी आउनु पर्ने, किन यो एच आयो? अनि ई पछि एफ आउनु पर्ने, यहाँ डी हुन्छ है, एफ आयो। भनेपछि नेक्स्ट वर्ड रहेछ। ए को नेक्स्ट वर्ड के हो? बी। पी पछि के आउँछ? MNOP Q, P पछि क्यू आउँछ हेर्नुहोस्, फेरि पी पछि क्यू आउँछ, एल पछि LM am आउँछ, ई पछि एफ आउँछ। भनेपछि BQQMF यहाँ चाहिँ option D is the right answer. एउटा एउटा वर्ड तपाईँको नेक्स्ट वर्ड तपाईँको गरेको छ त्यहाँ चाहिँ। प्रश्न नम्बर 49 रहेको छ, दिएका विकल्पहरूमध्ये नमिल्ने छनौट गर्नुहोस्। A care, B wait, C tear, D dear. Dear भनेको प्रियतम, टियर भनेको च्यातिनु, वेयर भनेको लगाउनु, केयरको मिनिङ केही पनि छैन। Care is the right answer. प्रश्न 50 रहेको छ, केही चराहरू उड्न उफ्रन र गाउन सक्छन्। केही चराहरू उड्न, उफ्रन र गाउन सक्छन्, उड्न, उफ्रन र गाउन सक्छन्। भ्याकुता पौड्न, उफ्रन सक्छन्, तर उड्न र गाउन सक्दैनन्। अतः तल दिएका मध्ये कुन भने ठिक होला? अब हेरौँ है त, केही भ्याकुता उड्न सक्छन्, भ्याकुताहरू पौड्न र उफ्रन सक्छन्, उड्न र गाउन सक्दैन। उड्न सक्दैन भने यो मिल्दै मिल्दैन, यो कुनै पनि भ्याकुता उड्न सक्दैन, राइट? यहाँ त्यही भयो नि त, उड्न र गाउन सक्दैन भनेको छन्। चरा र भ्याकुता उस्तै हुन्? होइन, किनभने चरा उड्न, उफ्रन, गाउन सक्छ, अनि भ्याकुता चाहिँ पौड्न उफ्रन सक्छ, भनेपछि मिल्दैन, यो एउटै होइनन्। कहिलेकाहीँ चरा पौडिन्छन्, चरा पौडिन्छ भने यहाँ चरा पौडिन्छन् भनेकै छैन, भनेपछि यो पनि मिल्दैन। अब भ्याकुता उड्न सक्दैनन्, अब भ्याकुताहरू के भनेपछि पौड्न उफ्रन सक्छन् तर उड्न सक्दैन, भनेपछि अप्सन डी मिल्यो भएर के, simple, option D is the right answer. साथीहरू, हामीले 50वटा प्रश्न उत्तर दिइसकेका छौँ। तपाईँहरूलाई भोलि फेरि म सेफ सातौँ लिएर आउनेछु। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। मैले यसको इक्जामको लिङ्क मैले भिडियोको तल हालिदिन्छु, तपाईँहरूले हेर्नुहोला, इक्जाम दिनुहोला। कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथसाथै तपाईँले कमेन्ट गर्न पनि।